ओ अमृत ब्रो, के भयो, थकै लाग्यो हो? रमाइलो छ भन्दै। के छ हौ मालिक दावा सर, के छ हालखबर, कस्तो लाग्दैछ त काम? बिन्दास हो, रमाइलो छ। केटाहरू चिलमा छन् त्यही पनि। फाइनली काम बाँडफाँड भयो, अब चाहिँ ड्युटी स्युटी सुरु हुन्छ राम्रोसँग। आज चाहिँ एग्रिमेन्ट पेपरमा पनि साइन गराएको छ, अर्को एग्रिमेन्ट पेपर किनेर आफै पकाएर नेपालबाट ल्याएको माछा काम लाग्यो हल्का।
के राख्ने? हामीलाई गाह्रो छ यार, रोमानियामा आउँछौ भन्छौ नि केटाहरू, नआऊ। हाम्रो दुःख हेर, म त रियल कुरा गर्छु।
बरु इन्डिया जाऊ, बरु इन्डिया जाऊ,
बरु इन्डिया जाऊ कमाइखाना बाटो, त्यही हो। यो विदेश विदेश भनेर युरोपको सपना नदेख,
इन्डियाभन्दा अझ खाडी जाऊ, पैसा कमाउने भने खाडी जाऊ।
गाडी जाऊ पैसा कमाउँछ यार।
आयो गाडी आयो। Welcome to another video of mine है, रोमानिया कोस्टान्जा नावदारीबाट। अब सबैजना जाने, हिजो छुट्टी, आज चाहिँ अब काम। एक घन्टा ब्रेक हो है साथीहरू, केटाहरू सबै अब एक घन्टाको लागि 5 देखि 6 बजीसम्म ब्रेक छ। यसो समुद्रको किनारमा आएर बसेको म पनि आएँ समुद्रको किनारमा है, आउनै पऱ्यो। केटाहरू आज फोटो खिच्दैछन्, के गर्न सक्ने जिन्दगी परिवार खिच्यो बस्यो। आमामा यहाँसम्म पुगेको रहेछ, त्यो त बगाएर लान्छ क्या हो? बढिया रहेछ आज चाहिँ, छाल बढिया रहेछ। हिजो पानी परेको थियो, आज छाल बढिया रहेछ। यही हो समुद्र, अब हामीले काम गर्ने ठाउँ यही हो। केटाहरूले चाहिँ यस्तै गरेर रमाइलो हानेर छाल चाहिँ बढिया छ मजाको। बिहान 10 बजेदेखि रातिको 9 बजे, 9-10 बजेसम्म चाहिँ हुन्छ। यहाँ कहिलेकाहीँ 11, 12, 1 बज्छ कहिलेकाहीँ, धेरै मान्छे भयो भने चाहिँ। आजकल त्यति पेलान चाहिँ छैन खास गरी, त्यसैले चाहिँ आजकल अलिक छिटो नै पठाउँछ। हेर्नुहोस् है साथीहरू समुद्र, मेरो अनुहारमा केही राखेको छैन, समुद्र नै हेर्नु। ए केटाहरू त्यो पल्टे बिचरा, ए बडा ढाड दुख्छ भने उभि उभि त। ए रमाइलो छ साथीहरू। कोस्टान्जा रोमानिया नावदारी है, यो चाहिँ लुजो बिच, गुगलमा सर्च गर्दाखेरि लुजो बिच भनेर गुगलमा सर्च गर्दाखेरि केही चाहिएको छैन। रमाइलो समाइलो बिचरा थकित छन् केटाहरू, बसिया छन्, अरूलाई रमाइलो गर्नु छ बिचमा है। हाम्रो केटाहरू थकित छन्, बसिया छन्, के गर्नु त है, अरू केही छैन काम। अब ब्रेकको बेला त भिडियो बनाउनु पाइन् त होइन, त्यसैले मजाले। कस्तो लाग्दैछ केटा काम? ओ अमृत ब्रो, के भयो, थकै लाग्यो हो? रमाइलो छ भन्दै।
जिन्दगी रमाइलो छ,
मेरो दाइ मेरो फेभरेट दाइ है, मेरो नेपालदेखि दिल्लीदेखि लिएर अब यो रोमानियासम्मको फेभरेट दाइ है मेरो चाहिँ, मेरो बेस्ट दाइ, भाइरल के अरे भोटे दाइ।
रमाइलो छ। जिन्दगी लन्द्राङ के खन्द्राङ भने जस्तो छ। यस्तै हो सान भाइ, यस्तै हो, के गर्छौ त?
यस्तै हो, यस्तै हो, के
अर्का नोकर भनेको यस्तै हुँदो रहेछ।
रचा।
काम गर्यो देख्दैन।
के छ हौ मालिक दावा सर, के छ हालखबर, कस्तो लाग्दैछ त काम? बिन्दास हो, रमाइलो छ। केटाहरू चिलमा छन् त्यही पनि। फाइनली काम बाँडफाँड भयो, अब चाहिँ ड्युटी स्युटी सुरु हुन्छ राम्रोसँग। आज चाहिँ एग्रिमेन्ट पेपरमा पनि साइन गराएको छ, अर्को एग्रिमेन्ट पेपरमा। कति देखाउनु, कति देखाउनु, कति देखाउनु यो बिच पनि। यता चाहिँ फेरि सुरुवातै भएको छैन, यता चाहिँ सुरुवात भएर मान्छे आउनु लागिसके। यस्तो छ यहाँ पारा साथीहरू है। अब त्यस्तै हो, रोमानिया आउँदाखेरि के के ल्याउने के के नल्याउने मैले यहाँभन्दा अगाडिको भिडियोमा सबै हालिसकेको छु, हेर्दा हुन्छ। मैले माथि आई बटनमा पनि दिएको छु लिङ्क। अनि समुद्रको किनारमा मान्छे आउनु स्टार्ट भइसक्यो। अब गर्मी भयो भने त ड्याम्मै यहाँ समुद्रको किनारमा सबै लथ्राङ लुथ्रुङ सुत्ने होलान्, त्यही हो। अनि हाम्रो भित्र किचनमा चाहिँ फाट्ने होला, त्यति मान्छे छैन, तैपनि यत्रो हालत खराब छ। मान्छे आयो भने त के हुन्छ, दिनको 1 लाख ल्याइ कमाइ हुन्छ अरे। अनि भन्यो भने त कति मान्छे आउँछ होला। आज त 120 जना, 115 जना एकैचोटि आएको।
अब यहाँभन्दा पछाडि 600-700 जना एकैचोटि आउँछन् भन्ने सुनेको थियो। अब के हुन्छ है साथीहरू, हेर्दै जाउँ बिस्तारै बिस्तारै, यहाँको कुरा बुझ्दै जाउँ। होटल लाइनको काम यस्तै हो, 8 घन्टा भनेर 10, 12, 13 घन्टासम्म पेलाएको छ। अनि स्यालेरी भने खै कति हो थाहा छैन, एग्रिमेन्टमा साइन गर्दाखेरि हेर्न दिँदैन गरे, पढ्न दिँदैन भन्ने केटाहरूले सुनेको थियो। अनि हामी तिनजनाले चाहिँ हामीले गरेका छन् एग्रिमेन्टमा साइन, हाम्रो पेपर बनाएको छैन गरे। अब के हुन्छ है, खाना फेरि त्यही एक टाइम मात्र दिएछ राँडीको मानले। अनि के भन्नु, गाली दिन मन लाग्दैन यार, निस्किहाल्छ। अब 24 घन्टामा 1 घन्टा मात्रै एक टाइम खाना दिएछ। बिहान खायो भने साँझ थाहा छैन, साँझ खायो भने बिहान थाहा छैन। धन्न बिचरा किचनको दुईवटा बुढीहरू छन् यहाँको रोमानियाको बुढीहरू, उनीहरूलाई थाहा हुँदो रहेछ जे होस्। बिचरा हुन्छ नि, आइमाईहरूको मन कमलो हुन्छ भन्छ नि, उनीहरूले चाहिँ के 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 ल्याएर ल यो खा, भोक लाग्यो होला तँलाई, ल यो खा भनेर दिन्छन्। अनि हल्का माया गर्छन्। अनि हामीहरूलाई चाहिँ ल चाँडो चाँडो भात पकाऊ तिमीहरू खाऊ भनेर भन्छन्। यी कुकहरूलाई त खाऊ मरौ बाँचौ मतलब हुँदैन कि, यी साह्रै सेफहरूलाई भयो साहुहरूलाई मतलब छैन, यिनीहरूलाई कामदेखि मतलब छ। अनि यिनीहरू त त्यही हो, खाने बेखाऊ, आफूले च्याप्पा चुप्पा यताउता के के खाएर गाईको मासु सुँगुरको मासु खाएर पेट भरिहाल्छन्। अनि हामीलाई हालत खराब हुन्छ कि साथीहरू। जे होस् यो दुइटा बिचरा बुढीले अलिक दया मान्छन्, खाना पकाएर खाऊ यताउता भनेर के के कुरा खाएर खाना ल्याएर दिन्छन्। अनि हल्का ज्यानमा काम गर्न सक्नेको शक्ति चाहिँ आउँछ, नभए चाहिँ मरिन्थ्यो होला साँच्चै। साँझको 6:30 हो। अब हामी चारजनालाई चाहिँ छुट्टी, काम छैन नि त, त्यसैले हामी चारजनालाई चाहिँ
मुनि तान्नु न त्यो।
बाहिर खोइ गरौँ त,
छुट्टी दिइरहेछ।
त्यो होइन क्या, ऊ त्यो तानौ न यता हो त्यो लु।
अब हाम्रो खाना सम्झिने, घरमा गएर आफै केही पकाएर बनाएर खाँदा हुन्छ, नभए सम्झिने।
अहिले तानेको मैले त्यही भएर भनेको, माथि आउनु सक्छ। चाबी ल्याउनु पर्यो सबैले।
ल्याएछ हामीले त आफ्नो रुमको। ल अब रुममा गएर भेट्ने। चलो फाइनली रुममा पनि पुग्यो। अब चाहिँ के खाने हौ सोल्टी, के लिएर आउने? चामल चाहन्न
जानु होला नि त अहिले।
राम्रै बेला देखेन यो। अब यहाँ भान्साको बत्ती पनि गयो, अनि मोबाइलको उज्यालोमा पकाउनु पऱ्यो कि खाना।
त्यही त यार, कस्तो तनाव।
यो दुःख झन्को नाम नआयो यार, कम्ता दुःख उनके त यहीँ।
तर रेस्टुरेन्टमा छुट्टी दियो आएर
आफै किनेर आफै पकाएर नेपालबाट ल्याएको मात्रै काम लाग्यो हल्का, अनि हाला हाला आफै पकाएर खानु पऱ्यो अब।
के राख्ने ल। म चाहिँ अहिले सेफ के रुमको।
अहिले त मेरो रुमको सेफ यस्तो छ, गाह्रो छ, माहौल पर्नु गाह्रो छ।
ठिक छ।
ठिक छ है, भए पनि ठिक छ, नेपाली हो नि त, सबै ठिक छ।
कहाँ
के पकाउँदा तरकारी
तरकारी तरकारी दाल तरकारी सब एकैसँगै हो केटाहरू, जुगाड
जुगाड हो, ल ठिक छ। अहिले खानै पकाउने बेला यो बत्ती पनि जलिने माया गएको, बाहिर जलिया छ फेरि।
यस्तै हो केटाहरू, के गर्नु, रेस्टुरेन्टले साथ दियो। ए खाना अब यस्तै आफ्नै जुगाड गरेर अब 1 किलो चामल ल्यायो नेपालीमा कन्भर्ट गर्दा 1 किलो कति पर्छ?
जुगाड गरेर खाना
करिबन 300 जति पऱ्यो 1 किलो चामलको।
है।
गाह्रो छ नि हो, हामीलाई गाह्रो छ यार। रोमानियामा आउँछौँ भन्छौँ नि केटाहरू, नआऊ, हाम्रो दुःख हेर, म त रियल कुरा गर्छु।
बरु इन्डिया जाऊ, बरु इन्डिया जाऊ,
बरु इन्डिया जाऊ कमाइखाना भएर चाहिँ यो विदेश विदेश भनेर युरोपको सपना नदेख,
इन्डियाभन्दा अझ खाडी जाऊ पैसा कमाउने भने।
गाडी जाऊ पैसा कमाउने।
खाडी झन् राम्रो छ, कम्तीमा खाना त दिन्छ।
पहिला मैले सोचिरहेको थिएँ साला मलाई नै यो झुट बोल्छन् भनेर, तर मैले नै अहिले आएर भोगेको। अहिले मैले सोचिरहेको छु किन मैले उनीहरूको कुरा सुनेन भनेर। होला कसैलाई राम्रो होला दुई चारजनाहरूमा, तर हामीलाई चाहिँ यस्तै भइरहेको छ, न कम्पनीले राम्रो गरिरहेको छ न केही छ। अब
सबैलाई नराम्रो भएको भन्ने त छैन होइन, तर हामीलाई चाहिँ यार अलि ड्युटी स्युटी जसो भए पनि खाना चाहिँ अलिकति दियो भने भए भइहाल्थ्यो। आफूले किनेर खानालाई पनि पैसा दियो भने भए भइहाल्थ्यो क्या बरु होइन। हामीलाई केही समस्या थिएन बनाउनु त। बिहान 7 बजे बजेर 9 बजीसम्म, 7 बजे उठेर 9 बजीसम्म त बनाउनु सक्थ्यो नि त होइन।
ठिक छ, जे होस् चलिरहेको छ, लाइफ चलाउने हो।
एडभान्स पनि दिएन चुतियाले, हामीले नेपालबाट ल्याएको पैसा सकिरहेछ, सेलेरी आउँदासम्म ठ्याक्कै सकिने हो। यहाँ आउँदा पनि त्यस्तै गऱ्यो भने त अनि यो कम्पनीबाट त फाँडै हानिन्छ त। टिआरसी आयो भने त, टिआरसी पनि आएको छैन। आज फेरि अफर लेटरमा साइन गरेका छन् केटाहरूले। अफर लेटर के हो त्यो? कन्ट्र्याक्ट पेपर हो।
कन्ट्र्याक्टरमा साइन गरेको छ, स्यालेरी 3300 भनेको छ, दिन चाहिँ 2500 दिन्छ भन्छ। यस्तो हुन्छ हेर, भनेको एक आएर
अनि ड्युटीको कुरा गर न, कति घन्टा होटल लाइनमा 2500 स्यालेरीमा 13 घन्टा काम गरायो भने कसले गर्छ ल भन?
ड्युटीको त पछाडि यार कति घन्टा लगाउँछ।
13 या 14 घन्टा काम गरायो भने
ठिक छ।
यो त नाइन्साफी हो नि त, होइन त? 3300 दिऊ, 13 घन्टा काम गरौ, मतलब भएन, गऱ्यो होइन। तर त्यति कति 2600 2500 दिएर 13 घन्टा 14 घन्टा काम गरायो भने त मान्छे त त्यसै मर्छ नि। अनि एक टाइमको खाना दिएर फेरि अझ खाना पनि फेरि टाइममा दियो भए त हुन्थ्यो नि। 10 11 11 12 बजीसम्म नेपालीको खाने टाइम ठ्याक्क हुन्छ। हाम्रो खाने टाइम बिहानको खाना कतिखेर हुन्छ भनिदियो त बट?
5 बजे दिउँसो, 5 बजे रात, बेलुकाको 5 बजे
बिहानको खाना
बेलुकाको खाना अब अहिले 9 बज्दैछ, 9 बजी हामी बनाउँदैछ। अब अहिले कति 10 बजे खाएर सुत्नुपर्छ, बिहान फेरि 8 बजे गाडी लिन आइहाल्छ। टाइम टेबल पनि मिलाएको छैन।
दुई टाइमको खाना दिइदिए पनि मतलब हुन्थेन।
ठिक छ, त्यो त केही भएन, यो त ठिकै हो। खाना हामी बिहान नास्ता सास्ता खान्छु, त्यस्तो खानपिनमा केही छैन। त्यही पनि अलिकता कम्पनीले हेर्ने कि भनेर त हाम्रो मनमा छ क्या अहिले चाहिँ।
त्यही समस्या छ के साथीहरू।
खान बस्न त मलाई त्यस्तो नराम्रो छैन, ठिक छ भन्नु।
त्यही त त्यस्तै छ साथीहरू। यो त हरेक कुरा कागजका के, यो पनि म त पत्थर हो कि भने कागज रहेछ हेर त, च्यातेको ढोका कागजका यी ढोका कागजका यी सबै यहाँबाट उक्किँदा हाम्रो ढोका त सबै उक्किसक्यो। टोइलेटमा कुन्डी छैन साला, बाहिर मेन ढोकामा चाबी छैन, गाह्रो छ। अँध्यारोमा यस्तै मोबाइलको लाइट बालेर खाना पकाउनु खाएर परिरहेको छ। जसको छुट्टी हो त्यो बिचराले खानै खान पाउँदैन। विचार गर्नुलाई हात फेरि यस्तै छ। ल आजको भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा साथीहरू। गुड नाइट, हस् बाई बाई। अब हामी खाना खान्छौँ, त्यसपछि खाना खाएर ड्याममा सुत्ने हो। भोलि बिहान फेरि ड्याममा उठेर जाने हो। यस्तै छ।
सिटी लगाएर है।
लाग्यो भने सुनिहाल्छ नि यार। 3 सिटी लौ लौ, मेरो त्यो कुकरको खास गरी सिटी लाग्दैन। ल आजको लागि यति नै। हस् त सबैलाई यति समय हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, एउटा मिठो कमेन्ट छोडिदिनु होला। अरू अरू यस्तै यस्तै जानकारीको लागि, रोमानियामा पाएको दुःखको जानकारीको लागि तपाईँहरूलाई म यस्तै यस्तै भिडियोहरू बनाएर पोस्ट गर्नेछु। हस् त, गुड नाइट, बाई बाई।